यहाँनिर साबुन देख्न सक्नुहुन्छ, साबुन पनि कत्रो लाम्चो खालको। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 29 तारिकको दिन म अहिले आरुसामा छु and welcome back to my channel. र म आज चाहिँ तपाईँहरूलाई यो माउन्ट मेरुको साइडहरू र यदि मैले मसाई भिलेजहरू देखेँ भने चाहिँ त्यो घुमाउँछु र यहाँनिर एउटा वाटरफल पनि रहेछ, त्यतातिर घुमाउँछु भने आजको यात्रा चाहिँ लगभग यही आरुसाको वरिपरि हुनेछ, जङ्गल साइडहरू घुमाउनेछु। सो म आज चाहिँ निस्किन्छु भनेर प्लान गरेको थिएँ, तर मलाई आज पनि निस्किन मन लागेन। सो राइड नगरेको चाहिँ लगभग 3-4 दिन भइसकेको थियो, त्यही भएर म आज राइडको लागि निस्किँदैछु। हेरौँ यताउतिको ठाउँहरू कस्तो छ। साइकल यहाँनिर रेडी राखेको छु मैले, धोएर एकदम सफा छ भने यो झन्डा पनि मैले चेन्ज गरेको छु, अहिले चाहिँ नयाँ खालको राखेको छु। अर्को नि एउटा थियो मसँग, सो त्यो पुरानो निकालेर नयाँ राखेको छु। बिहानको ब्रेकफास्ट पनि भइसकेको छ। सो लगभग 2-3 घन्टाको राइड हुन्छ। म तपाईँहरूलाई देखाउँछु यहाँको ठाउँहरू कस्तो छ र यताउति तपाईँहरूलाई देखाउँछु। आज 3-4 दिनपछि साइक्लिङ गरेको एकदमै रमाइलो लागिरहेको छ। त्यसमाथि ब्याग बिना साइक्लिङ गरिरहेको छु, हलुका फिल भइरहेको छ। र मलाई यो आरुसा किन यति फेमस छ भन्ने नै मलाई अचम्म लागिरहेको छ। मोस्टली टुरिस्टहरू त यहीँ भेटिन्छन्, न सफा छ न व्यवस्थित छ, धुवाँ धुलो फोहोर त्यस्तै छ। अटोहरू त कति हो कति हो। मलाई त बाहिर निस्किने बित्तिकै पुरै किन आएको जस्तो फिल भइसक्यो क्या, यो फोहोर धुवाँ धुलोले गरेर। म घुम्छु भनेर एउटा फिक्स ठाउँ बनाएर हिँडेको थिएँ, अहिले चाहिँ खासै निस्किन मन लागेन। यहाँ मैले अवतारको स्टिकर देखेँ, सिनेमा हल हो कि क्या। मैले लास्ट टाइम मिस गरेको भने नेपाललाई अवतार हेर्नकै लागि थियो कि। राइड गर्न खासै मन लागेन यहाँनिर, चस्मा पनि ल्याइनँ मैले, त्यही भएर एकछिन यताउता राइड गर्छु, त्यसपछि फेरि फर्किन्छु। यो चाहिँ यहाँको लोकल ट्याक्सीहरू भयो, अनि यिनीहरूले यति धुवा फाल्छन् कि यति पुरानो छन् यिनीहरू, मेन प्रदूषणको कारण नै यिनीहरू रहेछ। धन्नै धन्नै धन्नै। हेलो, यतापट्टि चाहिँ एकदमै ठुलो बजार रहेछ, त्यस्तो व्यवस्थित चाहिँ होइन, तर रोडमै राखिएको रहेछ सामानहरू बेच्नको लागि। यतापट्टि देख्न सकिन्छ, जुन आउन मन लाग्यो यो चाहिँ मलाई पछि आउनु पर्ला। Hello, good. यो जुन सपर्स भनेर सुपर मार्केट देख्नुभएको छ, यो चाहिँ सबै सामग्रीहरू पाइन्छ क्या यहाँनिर। र यहाँबाट चाहिँ दाइले मलाई चाउचाउ लिएर आउनु, आज त्यही होस्टेलमा चाउचाउ बनाएर खानुपर्छ भन्नुभएको छ। सो म यहाँ चाउचाउ किन्छु, तर साइकल राख्ने चाहिँ कहाँ थाहा छैन। यो चाहिँ एकदमै ठुलो खालको सुपर मार्केट हो कि यहाँनिर चाहिँ सबै सामग्रीहरू पाइन्छ। यो चाहिँ डिकाथलन भन्दा नि हुन्छ, एकदमै यहाँ देख्न सकिन्छ। यहाँको सामानहरूको म मूल्य पनि तपाईँहरूलाई जानकारी दिनेछु। साबुनहरूदेखि लिएर यताउति सबै थोक पाइन्छ, एकदमै राम्रो छ एसी सहितको। यहाँनिर चाहिँ म चाउचाउ खोज्दैछु अहिले। यहाँनिर भाँडाकुँडाहरूदेखि लिएर यताउति सबैहरू सामग्रीहरू देख्न सक्नुहुन्छ। यहाँ रहेछ ल, यहाँको चाउचाउको प्राइस पनि म भनिदिइहाल्छु। चिकन चाउचाउ 800 रुपियाँ, 800 रहेछ, 800 भनेको सस्तै भयो त होइन। 16ले डिभाइड गर्नु सक्नुहुन्छ, 500 भनेको 30, त्यति सस्तो पनि होइन रहेछ, तर चिकन फ्लेभर भनेपछि कसले कति पऱ्यो भन्दा यसलाई 40 रुपियाँ पऱ्यो नेपाली सायद, लगभग है, अराउन्डमा भने मैले यति 40 रुपियाँ भनेको नेपालको अनुसार चाहिँ म अलिक महँगै भयो। यो चाहिँ यति क्वान्टिटी एकदमै सानो रहेछ। सो यस्तै छ, यहाँ ठुलो खालको रहेछ। यसलाई चाहिँ 1300 सिलिङ पर्दो रहेछ। अरू अरू चाउचाउ पनि हेर्दै जान्छु, कपवाला पनि रहेछ। तान्जानियामा चाहिँ म तपाईँहरूलाई तरकारीको प्राइस पनि भनिदिइहाल्छु है त। यहाँनिर के अरे काँक्रो रहेछ 3500 पर केजी र बन्दा रहेछ 2300 पर केजी। तपाईँहरूले चाहिँ यसलाई 17ले डिभाइड गर्न सक्नुहुन्छ। र गोलबेडा चाहिँ रहेछ मेन गोलबेडा 4100, यहाँको सिलिङ 4100 पर केजी। त्यो भनेको अलिकति महँगै हो कि जस्तो लाग्यो मलाई, 4100 भनेको त गोलबेडाको 4100 एक किलोको। प्याजहरू पनि देख्न सकिन्छ यहाँनिर। पुरै म चाहिँ अहिले यो ठाउँ देखेर मलाई पुरै अहिले के अरे एसियाको कुनै देशमा आइरहेको छु जस्तो लागिरहेको के। अफ्रिकामा यस्तो ठाउँ त छैन सायद कतै पनि, मतलब म घुमेको 3-4वटा देशहरूमा। यहाँनिर चाहिँ दालहरू पनि राखिएको रहेछ है त। दालहरू चाहिँ 1200, त्यसपछि यताउति छ, थुप्रै खालको दालहरू छ। यस्तै छ यहाँनिर, रमाइलो छ। यहाँनिर मैले अस्ति आएको थिएँ के दाइसँग आएको थिएँ, एउटा इन्ट्रेस्टिङ कुरा के देखाउँछु भने लगभग यहाँनिर कति हजारको रक्सी थियो कि यहाँनिर। म अहिले देखाएँ है त तपाईँहरूलाई, कहाँनिर राखेको थिएँ मैले बिर्सेँ। यो रक्सीको भाँडा हेर्न सक्नुहुन्छ होइन, मतलब बोतल कत्रो ठुलो छ कि, र यसको चाहिँ 7,70,000 रहेछ, यसको 4 लाख रहेछ, यत्रो ठुल्ठुलो छ। यो चाहिँ पुरै एरिया रक्सीको भयो। अल्कोहल, यतापट्टि वाइन देख्न सक्नुहुन्छ। वाइन पनि 35,000 छ। वाइन चाहिँ सस्तै हो कि के हो, I have no idea. यहाँबाट निस्क्यौँ, यति चाउचाउ किनेँ मैले। यहाँनिर एउटा प्लास्टिकलाई लगभग 30 रुपियाँ तिर्नुपर्छ, त्यही भएर मैले यो चाउचाउ चाहिँ यसरी पछाडि हालेको छु र एउटा चाउचाउ चाहिँ यहाँ ब्यागमा हालेको छु। र म अहिलेलाई फेरि उतै होस्टेल नै जाँदैछु र भरे चाहिँ तपाईँहरूलाई म मार्केट देखाउँछु है त। यहाँको मार्केट एकदमै ठुलो मार्केट, रोड साइडमा भएको मार्केट देखाउँछु सकेसम्म। म एक्लै त सक्दिनँ, अलिकति रिस्की हुन्छ, सो दाइलाई पनि लिएर आएर अनि गर्छु म। अहिले म रुममा आइसकेको छु, यहाँबाट चाउचाउ निकाल्दैछु। त्यसपछि म आज यो रुम चेन्ज गर्दैछु, किनभने यहाँनिर चाहिँ वाइफाई राम्रोसँग काम नगर्ने रहेछ र यहाँ बस्दाखेरि पानीको बोतल यत्रो भइसकेको छ। दुइटै बेड युज गरेको थिएँ मैले। यसकै माथिपट्टि अर्को रहेछ जहाँनिर चाहिँ वाइफाई राम्रोसँग काम गर्छ होला। आज त्यहाँ बस्छु म। र आज चाहिँ हामी यहाँ चाउचाउ पकाएर खाँदैछौँ यही होस्टेलमा। त्यसपछि तपाईँहरूलाई म बेलुका बजारहरू देखाउँछु। सायद म यहाँ 1-2 दिन अझै हुन्छु होला, त्यसपछि म मोसी जान्छु। आजै मैले मोसी जाने प्लान गरेको थिएँ तर आज गइनँ। सकेसम्म अब रेस्ट गर्न पाएको बेलामा सस्तो पनि छ, रेस्ट गरिदिइहालौँ भनेर हो। त्यसपछि म दारेसलाममा धेरै बेर धेरै दिन बस्दिनँ, अर्को देश गइहाल्छु। मेरो रेस्ट नै मोसी र यही आरुसामा हुने भयो योपालि चाहिँ। सो यो चाहिँ यो म बसेको होस्टेलको चाहिँ उयो भयो, किचन भयो। यहाँनिर चाहिँ पकाएर पनि खान मिल्दैछ भने अहिले चाहिँ 1 बजिसकेको छ। सो यहाँनिर म अहिले चाउचाउ बनाउँदैछु, दाइलाई र मलाई यसरी चाउचाउ बनाउँदैछु। हिजो खाना खाएको थियौँ, अस्ति पनि खाना खाएको थियौँ, आज चाहिँ खाना नखाउँ चाउचाउ खाउँ भनेर भन्नुभयो दाइले, त्यही भएर चाउचाउ खाँदैछौँ हामी। खाँदै मतलब पकाउँदैछौँ। भाँडा चाहिँ छैन कि फेरि, भाँडा चाहिँ यो कपमा खान लगाइरहेको छौँ। कि त कप छ कि त यहाँनिर एउटा छ उयो छ, यो सब फुटेको छ कि यहाँनिर, यस्तो फुटेको भाँडामा खाँदैछौँ। यहाँनिर चाहिँ यो ग्यासको यताउतिको केही पनि पैसा तिर्नु पर्दैन। जस दिनको $5 यतिको भनेपछि एकदमै राम्रो हुने सेवा सुविधा सहित प्लेटहरू कपहरू सहितको। अहिले चाहिँ पानी पनि रोकिएको छ भने चाहिँ यहाँनिर लोकल जुन मार्केट छ, म त्यो लोकल मार्केट यहाँहरूलाई देखाउँदैछु। एकदमै ठुलो खालको छ भने रोड साइडमा हाम्रो त्यो असनमा भएको जस्तै मार्केट छ जुन देखाउँदैछु म तपाईँहरूलाई अहिले। यहाँको मेन मार्केट चाहिँ यहीँबाट सुरु हुन्छ। यहाँनिर चाहिँ तरकारीदेखि लिएर लुगाहरूको सबै सामग्रीहरू चाहिँ पाइन्छ। यतापट्टि मेन बजार भयो यो, अझै भित्र जाने हो भने चाहिँ। र यहाँनिर जुत्ताहरूको सबै थोक छ।
Karibu hapa tuna vifaa vyote vya shuleni, usipate tabu.
यो बजार सँगसँगै यो माइक्रो पार्क पनि छ कि, त्यही भएर यहाँ माइक्रो पार्कको चाहिँ सिटहरू यताउति देख्न सक्नुहुन्छ, एकदमै पुरानो खालको। र यहाँनिर जे भए पनि फोहोर भए पनि फलफुलहरू चाहिँ एकदमै फ्रेस फ्रेस पाइन्छ सबै थोकहरू। र मैले देखेको हिजोको मेन बजार चाहिँ यही नै हो कि। यहाँनिर सबै फलफुलहरू, यहाँनिर खरबुजाहरू त यति राखिएको छ नि, पुरै छोडौँ। र यो चाहिँ के हो, आँप त होइन होला, आँप नै होला सायद, अलि बिग्रेको जस्तो छ। खरबुजा देख्न सक्नुहुन्छ ल कति धेरै छ। अनि यहाँनिर चाहिँ यो नेपालको जस्तै के पनि फल्ने रहेछ कि, यसलाई के भन्छ अरे, आल्चा कि के भन्छ, बिर्सेँ मैले नाम, के भन्थ्यो, आरुपखरा भन्छ होला। र यहाँनिर पुरानो सेकेन्ड ह्यान्ड लुगाहरू राखिएको छ बेच्नको लागि। एकदमै ठुलो मार्केट छ अगाडिसम्म नै। यस्तो मलाई चाहिँ हिजो अलिकति आउनको लागि डर लागेर अनिखेर मैले दाइलाई लिएर आएको हो कि, नत्र म एक्लै आउँथेँ होला। खरबुजा चाहिँ धेरै नै छ, धेरै। यहाँनिर मोस्टली सामानहरू चाहिँ सबै मलाई नयाँ जस्तो लागेन, सेकेन्ड ह्यान्ड जस्तै लाग्यो। सबै मिक्स म्याक्स मार्केट छ भनौँ न। आलुको पनि छ, त्यसपछि सबै लुगाहरूको छ, अनि तरकारीदेखि लिएर यता सबै पाइन्छ यहाँनिर। र यतापट्टि पनि यो मार्केट भयो जुन तरकारीहरूकै लुगाहरूकै मार्केट भयो। यतापट्टि पनि यस्तो कन्जस्टेड एरिया छ नि, एकदमै साँघुरो छ के। यतापट्टि साइडमै रोड छ, साग पनि रहेछ यहाँनिर, हरियो सागहरू, भुइँकटरहरू पनि धेरै पाइने रहेछ यहाँ। यस्तो छ एरियाहरू, लास्टै फोहोर। यो चाहिँ यहाँनिरको सिटी बसहरू देख्न सक्नुहुन्छ, एकदमै सानो खालको छ सिटी बस र माइक्रोहरू। यहाँनिर साबुन देख्न सक्नुहुन्छ, साबुन पनि कत्रो लाम्चो खालको ठुलो छ, देख्न सकिन्छ। सरी, thank you. बाटो त म कस्तो ठाउँमा हिँडिरहेको छु भन्ने लागिरहेको छ। यति धेरै बेच्न राखेका छन् मान्छेहरूले, तर किन्ने चाहिँ को होला जस्तो लाग्छ। खासै यो आरुसा त ठुलो चाहिँ छैन, खासै अलिकति 3-4 किलोमिटरमै सिटी सकिन्छ। तर पनि यस्तो अलिकति आरुसा भन्ने बित्तिकै मान्छेहरू धेरै आउँछन्।
Wagonjwa wa meno unakutana sasa na neema hiyo, ni fursa nyingine.
यो आरुसा र मोसी चाहिँ एकदमै उयो छ भनौँ न, फेमस जस्तै। यहाँनिर चाहिँ उसिनेको मकै पनि रहेछ, जुन मलाई एकदमै मनपर्छ यो उसिनेको चाहिँ। यहाँ पोलेको मकै छ एउटा, उसिनेको मकै छ। खाने हो? मलाई त उसिनेको मनपर्छ के। उतै खाने कि? ल।
Anachoka.
यहाँको मान्छेहरूले साग चाहिँ खाएको देखाएको छैन मैले, तर सागहरू चाहिँ बेच्न राखेको देखिन्छ। यसरी उभिएर यहाँनिर धेरै बेर खिच्यो भने चाहिँ मान्छे अलि रिसाउँछन् के, त्यही भएर। यहाँबाट 86 किलोमिटर उतापट्टि चाहिँ मोसी भन्ने सिटी छ। म त्यहाँ गएर पनि बस्छु होला 2-3 दिन चाहिँ। मोसी र आरुसा चाहिँ यो फेमस ठाउँ हो, यो के भन्छ अब सफारीदेखि लिएर अनि त्यसपछि माउन्ट किलिमन्जारो चढ्नको लागि यताउतिको लागि चाहिँ एकदम फेमस ठाउँ हो भने यदि त्यो माउन्ट किलिमन्जारो चढ्न चाहनुहुन्छ भने चाहिँ $2000 रहेछ, मैले बुझेअनुसार त्यहाँ सोधेको थिएँ मैले। त्यो हिमाल चढ्नको लागि चाहिँ $2000 लाग्दो रहेछ। हामी चाहिँ अहिले चाहिँ मेन मार्केटमा छिरेका छौँ, तर अलिकति मान्छेहरू रिसाउन सक्छन्, त्यही भएर म छिटो छिटो खिचेर यहाँबाट गइ नै हाल्छु। कोही कोही मान्छे खासमा यहाँनिर पनि यस्तो, यहाँनिर चाहिँ बढी तरकारीहरू देखेँ है मैले, हरियो परियो तरकारीहरू देखेँ मैले, यस्तो खालको सागहरू धेरै रहेछ। तर मैले जाँदाखेरि होटलमा छिर्दाखेरि त खासै हरियो सागहरू देखिरहेको हुन्न। फेरि धनियाँहरू पनि बेच्न राखिएको रहेछ, सागहरू छ भने यताबाट त अलिकति हिलो छ बाटो, चिप्लो बाटो रहेछ लास्टै। ओ my God, मलाई नि यसो घुमघाम हुन्छ, तपाईँहरूलाई पनि यसो देख्न सक्नुहुन्छ तान्जानियाको बजार। हुन त यहाँ पानी परे परे गरेर यस्तो हिलो भएको होला, तर ठिकै छ। कहाँबाट निस्किने हो यो बाटो? म चाहिँ अहिले एक्लै भए जस्तो लागिरहेको छ। दाइ पछाडि पछाडि आउँदै हुनुहुन्छ कि भएन र? तपाईँले कष्ट पाउनुभयो मैले ल्याएर। हजुर, ए लड्न त लडिँदैन, यहाँनिर मान्छेहरू चाहिँ रिसाउँछन् कि भन्ने मात्रै लाग्छ मलाई। मान्छेहरू मटर कोसा छोडाएर बसिरहेको रहेछन्। यहाँनिर चाहिँ केरौ किन्दैछौँ हामी, र यति केरौको चाहिँ कति हजार हो? ए 1000 सिलिङ रहेछ यति केरौको। सब केरौ केलाएर बसिरहेछन्। ए केरौ भन्छ कि मटर कोसा एउटै होला सायद। हेलो, मलाई खरबुजा चाहिँ खान मन लागिरहेको छ, खरबुजा चाहिँ किन्नु पर्ला। यो हिजो एकदमै ठुलो पानी परेको थियो, बिहान पनि ठुलो पानी परेको थियो, त्यही भएर हिलो छ। यतापट्टि चाहिँ यो तरकारी बेच्नेहरू यताउति मान्छेहरूको लागि चाहिँ खाना खाने ठाउँ पनि रहेछ। यस्तो ठाउँमा मान्छेहरू दिनभरि कसरी बस्छन् होला, एकदम। अहिले चाहिँ म होस्टेलमा आइसकेको छु। पानी पर्ने डरले गरेर कुन बेलामा मौसम के हुन्छ भन्ने नै थाहा हुँदैन। सो मलाई चाहिँ गोफन्डमीमा सम्झना देउजा दिदीले $40 हालिदिनु भएको छ भने युएसएबाट हेमलाल विष्ट दाइले $100 पठाइदिनु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र गोफन्डमीमा चाहिँ न्यारा खरेल जीले पनि $150 हालिदिनु भएको छ। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र न्यु इयर को पनि सबैलाई शुभकामना दिन चाहन्छु, इङ्ग्लिस न्यु इयरको। भोलि भिडियो आउँदैन होला। सो एकदमै यहाँनिर हावाहुरी चलिरहेको छ अहिले चाहिँ, र क्राउड पनि एकदमै धेरै देख्न सकिन्छ। आकाश त पुरै कालो भइसकेको छ भने यहाँनिर त यस्तो छ नि, ओहो।
जसले पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सब्सक्राइब गर्न नभुल्नुहोला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिन सक्नुहुन्छ। सो मैले ठ्याक्क टाइम अनुसार भिडियो हाल्न सकौँ। कस्तो रमाइलो लागिरहेको छ मलाई यहाँको तलको दृश्य देखेर। वाउ, पुरै पानी पर्न लागेको छ अहिले चाहिँ, परिसक्यो भन्दा नि हुन्छ। र अघि हामीले यो मटर कोसा ल्याएर खाएको थियौँ यहाँनिर। र यो एउटा एनर्जी ड्रिङ्क रेडबुल जस्तो। सो सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि। र अब सायद न्यु इयरबाट चाहिँ मेरो यात्रा सुरु हुन्छ होला। म यहाँबाट 1 तारिकमा चाहिँ मोसी जान्छु। सो आजलाई शुभरात्रि, सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्।